सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई फेसबुक च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको एसएनएस चौतारामा आइसकेको छु। एसएनएस चौतारामा शनिबारको के अरे नयाँ वर्षको दिन भरिभराउ यति धेरै आन्तरिक पर्यटक हुन्छ। आज पनि सामान्य दिनमा पनि यति धेरै पर्यटकहरू आइराख्नु भएको छ। शनिबारकै जस्तो भिडभाड आज देखिन्छ। सार्वजनिक छुट्टी भएर पनि होला सायद। हिजो पनि सार्वजनिक छुट्टी थियो, हिजो पनि अत्याधिक मात्रामा आएको भन्ने यहाँ देखिन सकिन्छ। ल यहाँ रोज गार्डन 2,75,000 आम्दानी गरेको पार्क है। ल 2,75,000 आम्दानी गरिसकेको पार्कले आज पनि उल्लेखनीय, आज पनि यहाँ देख्न सकिन्छ आन्तरिक पर्यटकहरू। ल हाम्रो मितेरी पुल मुनि पानी बोकेर आएको। ल आज पनि शनिबारकै जस्तो भिडभाडहरू देख्न सकिन्छ। हरेक दिन शनिबार मात्रै नभएर हरेक दिन अहिले भिड बढिरहेको छ, किनभने यो अस्ति नयाँ वर्षको कारणले गर्दा धेरै अहिले प्रचार प्रसार पनि भएको अथवा त्यो दिन भिड हुन्छ भनेर नआउने र आज आइरहेको यहाँ देख्न सकिन्छ। रोजहरू अझै छ, अझै केही दिनसम्ममा हाम्रो रोजहरूले यहाँ धान्न सक्ने स्थिति देखिन्छ। अझै ओइलिएको छैन अब फुलहरू, फुल कोपिलाहरू पनि छ अझै सामान्य रूपमा फुल्न लाग्यो। अब चाहिँ गर्मी लाग्यो, अब चाहिँ भने रोज नहुन सक्छ। अब यो रोजको यो ट्रिमिङ गरिदिँदैछौँ चाँडै नै हामी। यो फुलिसकेको रोजहरूलाई चाहिँ ट्रिम गरेर सानो बनाउनको लागि।
मलाई त भोक पो लागिसक्यो।
यहाँ देख्दैछौँ वनेम गार्डन, वनेम गार्डन निकै ग्रिन भइसक्यो अहिले। यहाँ देख्न सकिन्छ यति हरियाली हो। ल यहाँ मेरो बटरफ्लाई प्रोजेक्टको माथि ट्रिम गर्दैछ केटाहरूले। अब भने कलर गर्नुपर्ने छ यहाँ लगाएर है। यसरी भित्र यो बगर पनि अहिले हरियाली भइसकेको अवस्था, आनन्द लाग्दो। यो ठाउँहरू चाहिँ बगैँचा क्षेत्र हो। यो बाटोबाट हिँड्दै हिँड्दै फोटो खिच्दै निस्कन सकिन्छ। यहाँबाट चराहरू कराउन थालिसके। अब अघिल्लो वर्ष यो आँप यति बढेछ यसपालि। ल यो माथिको सेक्सनमा यति बढेको। अब यो बचेराहरूले चराले गुण लाउने बेला भइसकेछ। ल ल यहाँनिर मनोरञ्जन गरिरहेछन् तराईको पर्यटकहरू। ल यसरी मनोरञ्जन गर्न पाइन्छ यहाँ चाहिँ। संसदको यो प्रवेशद्वारमा यसरी ल यहाँ गीत गाउँदै पानी खाँदै टिकट काट्दै है। त्यहाँदेखि अस्ति चाहिँ यहाँनिर एकदम यो फोहोर थियो, एक गतेको लागि यहाँ हटाएर अहिले क्लियर भएको छ भने यहाँनिर यहाँ ढुङ्गे धारामा पानी यसरी यहाँको सुविधा छ यहाँनिर। ल यसरी ढुङ्गे धारामा पानी खान सकिन्छ यहाँनिर। एक गते यो ठाउँमा खुट्टा टेक्ने ठाउँ थिएन। ल यसरी वृद्धहरू आएर बसिराख्नु भएको छ भनेपछि यहाँ पानी यहाँनिर यसरी पानी खाँदै टिकट काट्दै यहाँनिर छ। ल यसरी वृद्धहरू यहाँ आएर बस्नुहुन्छ यो ठाउँमा यसरी नै। ल सानो बच्चाहरूदेखि लिएर वृद्धहरूसम्म यहाँनिर सानो सानो नानीहरू। हेलो नमस्ते। ल त्यही यहाँ यसरी सानो नानी हुन्छ भने यहाँनिर वृद्ध आमा हुनुहुन्छ। आमा नमस्ते, कहाँबाट आउनुभयो?
धरान हो 12।
12देखि, वार्ड नम्बर 12बाट। ए हजुरको शुभ नाम?
गुमानी राई,
ए दुमनी, ए गुमानी।
गुमानी राई।
हजुर, कति वर्ष पुग्नुभयो अब?
अब 81,
81 पुग्नुभयो।
80 काटेर 81। अब
हजुर, अहिले हिँडेर आउनुभयो?
गाडीमा, छोराको गाडीमा।
ए ल, यहाँ आइराख्नुहुन्छ कि पहिलोपटक आउनुभएको?
अब पोहोर पनि आयौँ।
ए पोहोर पनि आउनुभएको थियो।
पहिला यही बाटो धारा आउँदै जाँदै गर्ने।
ए गाउँ चाहिँ कता माथि?
हाम्रो त माथि गाजुवादेखि यता लाग्नुपर्छ सागुरी गाडी
ए साँगुरगढी। ए तपाईँको त यो हिँड्ने बाटै नै पहिला है?
हो नि। सागुरी गाडी 7 नम्बर अब अस्कोटा पऱ्यो।
हजुर,
यही बाटो पहिल्यै
भारी बोकेर खुब हिँड्नुभयो।
यही बाटो हिँडेको।
हजुर, पहिला र अहिलेमा कति फरक पाउनुभयो?
अब पहिला त खान्द्राङ खुन्द्रुङ थियो, अब त मजाले पाऱ्यो नि अर्का साङपाङले।
हजुर, माथि अझ चिउरी बाँसभन्दा मुनिसम्म यस्तै सानो बाटो बनाएको छ अझ।
उता त अब गएको पहिला त घाँसरो खुस्रो सबै बनाएको थिएन नि, घाँसरो खुस्रो आउँदै जाँदै भारी बोकेर के गर्नु।
हजुर हजुर, थुप्रै पटक बोक्नुभयो है।
थुप्रो यो जिन्दगी त भारी बोकेर नै।
हजुर, कति सालतिर चाहिँ हिँड्नुभयो धेरै चाहिँ यहाँ?
के
कति सालतिर चाहिँ धेरै हिँड्नुभयो?
कति साल अब पहिलादेखि नै यही मेरो गाउँ त्यही हो, यही बाटो खेदेको के गर्नु।
बिर्सिनु भयो है? हजुर हजुर, अहिले चाहिँ कति वर्ष भयो धरानमा बस्नु भएको?
अब धरानमा त के अब आउँदै जाँदै गर्छौँ।
हजुर,
छोराहरू बुहारीहरू यतै छ, यो नातिनीहरू छ।
ए तपाईँ चाहिँ माथि गाउँमा पनि बस्नुहुन्छ?
माथि गाउँमा पोहोर आएको यतै बसेको छु, एक्लो नबस्नु भनेर यतै
ए आउँदै जाँदै गर्नुहुन्छ, गाउँ नै प्यारो है।
आएको। के गर्नु त।
मेरो पनि बोजू हुनुहुन्थ्यो, मेरो चाहिँ भोजपुर सेनामाको, यता बस्नु मान्नुहुन्न थियो, करले बस्नुहुन्थ्यो, फेरि उतै गइहाल्नुहुन्थ्यो।
म पनि नमानेको अब के गर्नु, अब यसो तातो चिसो गाडी खानु नै गाह्रो, जाउँ भनेर यतै आएको नि, के गर्नु त।
हजुर,
अब गाह्रो नै छौँ,
अब त गाह्रै हुन्छ एक्लै माथि।
हात खुट्टा अब अपाङ्ग जस्तो भएको छौँ, बोली मात्रै ताजा, के गर्नु।
हजुर हजुर, ल ल हुन्छ लु, धन्यवाद, पुरानो याद दिलाइदिनु भयो यो बाटो हिँडेको है, अझै पनि झलझल याद होला।
हो
अब हामी त हिँडिएन होइन, कथा हामीलाई त कस्तो लाग्छ नि।
गोडी जे भए पनि यही बाटो बोकेर।
हजुर, उपाय थिएन। अब 42 सालदेखि गाडी हिँडेर त गाडीमा हिँड्न थालेँ।
अब त घर घरमा नै उता आइगयो गाडी।
हजुर, हुन्छ लु, धन्यवाद छ ल।
ल ल ल ल बाई।
ल, उहाँले पुरानो याददासहरू दिलाउनु भयो, यो बाटो हिँडेर होइन कति हिँड्यो भनेर। साँच्चै नै पुरानो पुस्ताले धेरै यो बाटो हिँड्नु भएको छ, यति धेरै हिँड्नुभयो होइन भनेर साध्य छैन, हामीलाई कथा लाग्छ अहिले, दन्ते कथा जस्तो त्यति बेलाको कुराहरू, तर वास्तविकता थियो। ल, यो भित्तामा हाम्रो सानो बहिनीले फुलाएको फुलहरू है यो चाहिँ। ल, हाम्रो सानो चामलिङ बहिनीले फुलाएको फुल। ल, यसरी यहाँ चाहिँ यो ढुङ्गे धारामा हाम्रो गोकुलदास दाईले बनाइदिनु भएको ढुङ्गे धाराबाट पानी यहाँ आउनुहुने आन्तरिक पर्यटकले धेरै प्रयोग भइरहेछ यहाँनिर। ल, पानी अहिले आएर अस्ति बनाइदिए पछाडि आउनु थालेछ, नत्र ल अब म भने मौनता क्षेत्रतिर लाग्दैछु। हाम्रो फुलहरू अहिले फुलेर सुकिसकेको छ, तथापि आन्तरिक पर्यटकहरू हरेक दिन नै आउनुहुन्छ श्रम संस्कृति पार्कमा। ल, आमा यहाँ हिँडिराख्नु भएको छ है। ल ल, कुन चाहिँले बाटो भएर काटिदिएछ, ट्याक्क पो भाँचिदिएछ त। ल, कस्तो बदमास हौ यो। हाम्रो योगन भाइले रोप्नु भएको सबै भाँचिदिएछ। ल, फेरि सफाइ गर्ने बेला भएछ यहाँनिर। ल, यसरी यो श्रम चौतारीभित्र अत्यधिक मात्रामा भिड हुन्छ हरेक दिन। यो पूर्वाधार बनेको कारणले गर्दाखेरि अहिले धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ। यो वास्तवमै यो पूर्वाधार नबनेको थियो भने पर्यटकहरू सायद अडिने ठाउँ यहाँ नहुन सक्थ्यो, तर अहिले भने यो पूर्वाधारको कारणले गर्दाखेरि अब भने म 2-3 दिन भइसक्यो पानी नलागेको। यो बाटो यस्तो छ है, लु यो बाटो बनाउनु छ, यति गाह्रो छ यहाँनिर। यो वृद्धहरू त यहाँ आउनै सक्नुहुन्न, आए पनि यो लड्ने, अस्ति यहाँ लडेर एकजनाले त यहाँ टाउकै फुटाउनु भयो यो ढुङ्गामा ठोकिएर, यस्तो छ। त्यसरी यसलाई बाटो बनाउनु चाहिँ यति गाह्रो छ, यहाँ हामीलाई नै लड्न खोजिन्छ। ल यस्तो हुन्छ, 2 दिन पानी नलाग्यो होइन, पुरा ड्राई भएछ यहाँनिर। भने यहाँबाट म भित्र लाग्दैछु। यति धेरै पात पतिङ्गरहरू झरेर। ल यो पात पतिङ्गरहरू म चाहिँ टिप्न थालेँ अब। लु यति धेरै पात पतिङ्गरहरू आएको। आदरणीय जस महानुभावहरू, अहिले म श्रम सस्कृति पार्कको मौनता क्षेत्र यो ग्रिन बुद्धभित्र छु। यो ग्रिन बुद्धभित्रको यो मिनी बुद्ध देखिराख्नुपर्छ यहाँनिर। यो मेडिटेसन गर्ने ठाउँमा 2 दिन पछाडि आउँदैछु म।
नयाँ वर्ष भइहाल्यो, त्यसको हिजो अनि आज 2 दिन नगर्दाखेरि यस्तो ड्राई यस्तो फोहोर भएछ यहाँ है, यस्तै राम्रो ठाउँमा। र यहाँनिर धेरैजनाले चाहिँ आएर ड्राई पिक जस्तो होइन खानु पनि हुँदछ, टिस्युहरू यत्तिकै फालिरहेको। यहाँ मैले अघि नै भने केही छैन त्यस्तो चिजहरू होइन, तपाईँलाई यो गर्नु नगर्नु, तपाईँ आफैले यो ठाउँमा चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरो चाहिँ तपाईँको ज्ञान त्यो छ नि, ज्ञानले चाहिँ थाहा पाउने चिज। यस्तो राम्रो ठाउँमा फोहोर गर्नु तपाईँलाई मन लाग्छ होला त है? यस्तो राम्रो ठाउँ छ, यस्तो ठाउँ राम्रो ठाउँमा फोहोर गर्नु हुँदैन भन्ने कुरो तपाईँको भित्री ज्ञानले नै थाहा हुनुपर्ने हो। हामीले यो नगर किन गरिस् भन्नुभन्दा पनि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर राम्रो ठाउँमा सबैले फोहोर गर्ने भने त्यो ठाउँ कस्तो हुन्छ होला होइन, डम्पिङ साइट भइहाल्छ नि फेरि यो त। त्यति त हामीसँग ज्ञान हुनुपर्ने हो नि जस्तो लाग्छ है मलाई चाहिँ। अब यत्रो आएर यहाँ गरिन्छ है, 2 दिन आउँदा यति मैला फोहोर है छ। हुन त पर्यटकीय क्षेत्र हो, पर्यटक भनेको मैले त बारम्बार भन्छु, पर्यटक भनेको चाहिँ फोहोर हो है, पर्यटकहरू चाहिँ फोहोरै हुन् होइन। तथापि यहाँ आउँदाखेरि तपाईँले यो ठाउँमा चाहिँ फोहोर नगरिदिनु होला, अरू ठाउँमा पनि नगर्नुहोस्, तर विशेष गरी यो ठाउँ भने चाहिँ तपाईँहरूले एकदम सफा राखिदिनु होला, ड्राई पिक नगरिदिनु होला, यहाँ हल्ला नगरिदिनु होला, मजाले बसेर होइन आनन्दसँगले रेस्ट गर्नुहोस्। मेडिटेसनै मौन के अरे नै गर्नुपर्छ भन्ने छैन, योगै गर्नुपर्ने छैन, ध्यानै गर्नुपर्छ भन्ने छैन, मजाले बस्दा पनि हुन्छ। त्यसो भएको हुनाले यो पार्कको अब यहाँनिर धेरै म यसो काम गर्दै होइन घोप्टेर काम गरिरहेको हुन्छु, धेरैजनाले चाहिँ भन्नुहुन्छ आहा कस्तो राम्रो ठाउँ भन्दै आउनुहुन्छ कि अनि कस्तो राम्रो ठाउँमा यस्तो हेर्छ कि खाएर फ्याल्छन् है। अरे बाबा अलिकति ज्ञान त हुनु पऱ्यो नि होइन, जहीँ पनि जाँदाखेरि हामीले यस्तो पब्लिक प्लेसमा गएर फोहोर गर्नु हुन्न, कहीँ पनि गर्नु, हामी घरमा गर्छौँ त, हामी घरको कोठामा फोहोर गर्छौँ त, आफ्नो बेडरुममा है गर्दैनौँ नि, सफा राख्छौँ। सेम थिङ यहाँ पनि आएर तपाईँले नगरिदिनुहोस् होइन, अरूले गर्दैछन् ए नगर्नु गर्नु नै भन्ने हो, कोही हल्ला गरेको छैन हल्ला गर्नु नै भन्ने हो नि त यो ठाउँहरू त। सबैले पालना गर्ने, यदि कसैले गर्दैछ भने ब्रेक गर्दैछ त्यसलाई खबरदार भन्नु पनि पर्छ है भन्न चाहन्छु। र विशेष गरी यो 1 गते हरेक वर्ष वैशाख 1 गते नेपालीहरूको नयाँ वर्षको क्यालेन्डरमा हामी घुम्न निस्किन्छौँ थुप्रै ठाउँतिर होइन। पहिला पहिला यो ठाउँमा 2-3 वर्ष अगाडिसम्म कोही आउनुहुन्न थियो र 3 वर्ष अगाडिको कुरो छ याद छ मलाई, भर्खर यो संस्कृति पार्कको गेट बनाएको थियौँ होइन, टिकट भर्खर सुरु गरेको थियौँ। गर्दाखेरि झन्डै 1 लाख उठ्दाखेरि आम्मामामामा भनेको, त्यस पछाडि दोस्रो वर्ष 3 लाख उठ्यो, अहिले 2,75,000 उठ्यो होइन। त्यसो भए हरेक वर्ष नयाँ वर्षमा यति धेरै यहाँ आउनु हुँदो रहेछ है पर्यटक। त्यसो हुनाले धेरै पर्यटक आउँदा त फोहोर त हुन्छ नै होइन, त्यो फोहोरको व्यवस्था गर्ने यहाँ टिम पनि छ होइन, कर्मचारी पनि छन्, कर्मचारी मात्रै पुग्दैन। त्यसो भन्नाले म पनि यहाँ आउने गर्छु। म आउनुको मुख्य कारण चाहिँ हेर्नुहोस् त, आहा चराहरू कराइरहेको छ है, चराहरू बास बस्न लाग्यो अब। विशेष गरी हाम्रो युमा दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ मेरो कन्सेप्ट सुन्नुसाथ तपाईँले होइन 60,000 रुपियाँ भोलिपल्टै होइन लिएर दिनुभएको थियो। पहिलो डोनर्स तपाईँ हुनुहुन्थ्यो है, ठुलो डोनेसन गर्नेमा। तपाईँको कारणले गर्दा यो ग्रिन बुद्ध एरिया होइन बन्न सफल भएको छ। यसरी थुप्रैजनाले आर्थिक सहयोग गरेर यो बनेको कारणले गर्दाखेरि यो विशेष छ, शान्त छ, एकान्त छ, चराहरू कराइरहेको छ, कति आनन्द छ। यस्तो सुन्दर ठाउँ बनाउनको लागि जुन तपाईँले सहयोग गरिदिनु भएको छ, त्यसको लागि मुरी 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 धन्यवाद छ। र तपाईँले भनिराख्नु भएको थियो यो कलर गर्नुपर्छ भाइ, कलर गरौँ न भनिराख्नुहुन्थ्यो। हामी पनि गर्नेवालामा थियौँ, समय कुरिरहेको थियौँ, पानी धेरै परेको कारणले गर्दाखेरि ड्राई सिजन हेरिरहेको थियौँ, बल्ल बल्ल ड्राई सिजन भयो अनि यो गरेका छौँ। अब यो लुम्दारहरू वैशाख पूर्णिमाको पारेर त्यति बेला निकालौँ भनेर अरू पोलहरू तयार छन्, अब यो गर्दैछु। र अब यो टाइल टाल्ने कामहरू पनि बिस्तारै हुन्छ, किनभने समय हुँदैन, धेरै ठाउँ भ्याउनु पर्ने हुन्छ। अघि लगभग म 3 बजे आएको, 6 बजिसकेको छ, 6 6:30 हुन लाग्यो। अझ पनि म यहीँ छु। यसरी मलाई चाहिँ गर्व लाग्छ धरानमा यस्तो ठाउँहरू बनिएकोमा र बनाउनुपर्छ भन्ने ठाउँ हो। र हामीले बनाइरहँदा थुप्रै संरचनाहरू बनाइरहेछौँ। बनाउँदाखेरि त्यसको अर्थ होस् होइन, त्यसको सान्दर्भिकता होस्। बनाउन दाताले दियो भनेर म त साथीभाइलाई त्यही भन्छु, दाताहरूले दिनुभयो भनेर जे पाए पनि दिँदैनौँ होइन, मन लागेको गरौँ होइन, मन लागेको गर्नुपर्छ, उत्कृष्ट गर्नुपर्छ, तर मन लाग्दी गर्नुहुन्न भन्ने चाहिँ मेरो चाहिँ प्रिन्सिपल हो है। मलाई अब दाताले दिनुभयो भनेर म जे पाए त्यही म चाहिँ गर्दैन, किनभने दाताहरूले खाइ नखाइदिनु भएको सहयोग हो होइन। राम्रो उद्देश्यले दिनुभएको चिजलाई चाहिँ हामीले दिन्छन्, बनाइदिउँ न भनेर जे पाए त्यो बनाएर धेरै बनाएर भोलि संरक्षण गर्न सकिँदैन। सान्दर्भिकताको कुरो पनि मैले उठाएको, सान्दर्भिकता पनि होस् होइन, अर्थपूर्ण होस् हेर्दाखेरि, किनभने हामीबाट धेरैजनाले सिक्न चाहनु खोजिराख्नु भएको छ। हामीले नै जेरक्स कपी चाहिँ हामीले प्रस्तुत गऱ्यौँ भने, वितरण गऱ्यौँ भने त्यहाँबाट फेरि जेरक्स निकाल्दाखेरि होइन कस्तो होला, त्योबाट हामीले चाहिँ मास्टर कपी नै हामीले चाहिँ निकाल्ने हो क्या। त्यही भएर यस्तो कुरोमा पनि सबै हाम्रो अभियन्ता साथीहरूलाई म चाहिँ सचेत गराउन चाहन्छु। विशेष गरी सुम्निमा पारुहाङमा म त प्रत्यक्ष, म त त्यहाँ त एकदम म आफ्नो ओपिनियन पनि राख्छु। म मेरो त त्यो मेरो एउटा ड्रिम प्रोजेक्ट पनि थियो होइन। त्यसो हुनाले म अरू कुनै काम नगरिकन बसिरहेको छु। यसरी सबैजनाले राम्रो उद्देश्य साथ काम गरौँ होइन भन्न चाहन्छु है। र विशेष गरी यत्रो पार्क संरचना निर्माण गरिरहने दाताहरू र महत्त्वपूर्ण भूमिका खेल्ने श्रमदाताहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि यो सफल भएको छ। पूर्व मेयर हर्क साम्पाङज्यूले त एउटा कन्सेप्ट बनाउनु भयो होइन, त्यो कन्सेप्टमा यो हरेक इँटा थप्ने काम तपाईँहरूले गरिदिनु भएको छ। त्यसो भएर तपाईँहरू महान हुनुहुन्छ होइन। हामी सबैजना हौँ, तर विशेष चाहिँ दाताहरू चाहिँ हामी भगवान् मान्छौँ। यदि दाताहरूले यो डोनेसन नदिनु भएको थियो भने यो संरचना हुँदैन थियो, यो पाखै हुन्थ्यो, बगरै हुन्थ्यो होइन, झाडी हुन्थ्यो। तर यो झाडीलाई सुन्दर संरचना बनाएर धेरैजनाको लागि यो आहा वाउको एउटा ठाउँ बनाएको छौँ। त्यस्तो भयङ्कर पनि होइन, तर सानो भए पनि होइन, आफ्नै सानो बलबुताले सीमित साधन स्रोतमा यत्तिको बनाएका छौँ। र यो संरचना निर्माण गरे पछाडि थुप्रै पर्यटक आउनुहुन्छ, धेरैले शुल्क तिर्नु भएको छ, त्यो शुल्क नगरमा गएको छ होइन। यसरी जनताबाट होइन, जनतालाई नै फेरि दिएर होइन, त्यहाँबाट चाहिँ ट्याक्स जेनेरेट गरेर राज्यको स्थानीय सरकारले प्रयोग गरिरहेछ। यो ठुलो कुरो, यस्तो कुरोमा सबैले मनन गर्नुपर्छ र सबै ठाउँमा 753मा यस्तै कार्यहरू गर्दै जाउँ भन्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।